मैले 44 सालको फागुन लास्टमा उहाँसँग बिहे गरेको हो। र मलाई लाग्छ चैत्रको 44 साल चैत्रको लास्टतिर हो कि अथवा वैशाखको फर्स्ट विकमा हो पहिलोपल्ट आएको।
बिहा दर्ता गर्न आउनुभएको है। त्यो यात्रा चाहिँ कस्तो थियो सम्झिनुहुन्छ?
यात्रा नाइट बस चढेर आएको, एक्लै, कोही थिएन। अब सायद म एक्लै त्यसरी नाइट बस चढेर टाढा आएको भनेको त्यही हुनुपर्छ।
पाटनमा हुर्केको नेवारको छोरी धेरै टाढा नगएको।
नगएको, एकैचोटि झापा चाहिँ नि एक्लै आइपुगेको।
त्यो कस्तो थियो त्यो बेलाको झापा, त्यो बेलाको दमक?
होइन, त्यो बेलाको दमक भनेको त्यो दमक चोकमै छ। अब अहिले त त्यहाँको रूप रङ सबै फेरिसकेको छ। मलाई सम्झना भएसम्म त्यो दमकको चोकमै चाहिँ नि साथीहरूको घरमा बसेको थियौँ भनौँ न हामी। अब त्यति बेला अब न यस्तो बजार थियो, न त्यस्तो ठुल्ठुला बिल्डिङ थिए, केही पनि थिएन। एक दुई तल्ला, एक दुई तल्लाको त्यो लोकल खालको घरहरू अहिले पनि कतै कतै देखिन्छ, त्यस्ता घरहरू थिए। मैले सम्झेसम्म भनेको बत्ती थिएन, बिजुली थिएन, त्यो टुकी पेट्रोल मास त्यस्तो त्यस्तो चाहिँ नि बाल्थ्यो। खासै दमकको चाहिँ नि कुरा गर्दा टेलिफोन पनि थिएन। कसै कसैको ल्यान्डलाइन चाहिँ नि एउटा दुइटाको होला, अब मोबाइल भन्ने त हुँदै भएन। र अब घरै पछि टेलिफोन सेलफोन पनि थिएन त्यति बेला।
लवाइ खवाइ कस्तो थियो मान्छेहरूको? मान्छे के काम गर्थे?
अब धेरै त मान्छेहरूको खेतीपाती नै छ जस्तो लाग्छ मलाई त्यति बेला। अलिअलि बजार थियो। अब त्यो बजारमा त त्यही ऊ चाहिँ हुन्छ होला। त्यहाँ कतिपय चाहिँ नि बजारमा अब नेवार समुदायहरू पनि यहाँ रहेछन्, ताम्राकारदेखि लिएर अरू अरू। अनि उहाँहरू त्यो ताम्राकार चाहिँ नि साथीभाइहरू भाँडाकुँडाको पसल गर्नुहुन्थ्यो। मैले अब धेरै त म त्यति घुमेको होइन, मैले चिने अनुसार। अनि अलिअलि कपडाको दोकान थियो हाम्रै साथीभाइहरूको। अब अरू त सब्जीहरू यस्तै यस्तै चाहिँ नि त्यस्तो ठुल्ठुलो अब अहिले जस्तो डिपार्टमेन्टल स्टोर भन्ने, अब त्यो मार्ट भन्ने यस्तो यस्तो केही पनि थिएन।